आज 2081 साल असोज महिनाको 13 गते रहेको छ र यति बेला चाहिँ हामीलाई मेरो फुपा फुपाजु आउनुभएको छ। अलिकति सुम्निमा पारुहाङको डोनेसन लिएर म उहाँहरूको वाचन गर्नेछु। पुर्ख्यौली घर भोजपुर जिल्लाको भोजपुर नगरपालिका वडा नम्बर 10 भैँसी पङ्खा हो भने हाल स्थायी बसोबास धरान उपमहानगरपालिका वडा नम्बर 5 माथिल्लो देउराली निवासी श्री विष्णु कुमार साम्पाङ राईको स्वर्गीय बाबा धनबहादुर साम्पाङ राई र स्वर्गीय आमा पद्मश्री साम्पाङ राई, साथै किराँत राई यायोखा वडा नम्बर 5 र 6 कार्य समितिका निवर्तमान उपाध्यक्ष श्री विष्णु कला प्याक्सी माया भनेर चिन्नुहुन्छ हङसेन राईको बाबा जनजित हङसेन राई र स्वर्गीय आमा फुलमाया राई मगर, उहाँको आमा चाहिँ नवलपरासी भैरवाको हुनुहुन्थ्यो रहेछ। यी सबैको मृत आत्माको चिर शान्तिको कामना गर्दै मेयर हर्क साम्पाङको महाअभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि सहयोग रकम रु 1,01,111 अक्षरबी रु 1,01,111 मात्र सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। दत्त दाजु केही भन्न चाहनुहुन्छ कि त्यस पछाडि?
धन्यवाद सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई। यो हाम्रो सुम्निमा पारुहाङले रक्षा गरून्। आउने दसैँ तिहारले पनि उहाँहरूलाई राम्रो होस्, राम्रो चाड मनाउन् र सन्तानलाई पनि एकदमै उच्च शिर ठाडो भएर बसुन् भन्ने कामना गर्दछु। र उहाँहरूको मित्र के अरे स्वर्गीय मृतक स्वर्गीय वासीहरूबाट उहाँहरूलाई आशीर्वाद लागोस् र साथै यो सुम्निमा पारुहाङले पनि आशीर्वाद दियोस् भन्न म चाहन्छु। सबैको भलो होस्, सबैलाई राम्रो सुख शान्ति होस् भन्ने कामना गर्दछु र मेरो भुइँसोरी सेवा रहो भन्न म चाहन्छु। सबैलाई सेवा।
ल पैसा दिने काम र लिने काम।
हजुरको केही दुई शब्द बोलिदिनुहुन्छ कि?
सबैमा नमस्कार, मेरो सेवा नमस्कार। किनभने यो हाम्रो मलाई किनभने हाम्रो कुरा ठोकिन्छ हाम्रो मेयर साहबले। हाम्रो मेयर साहब ज्यू यहाँ आउनु भएदेखि, निर्वाचन हुनु भएदेखि जुन कुराले मेरो मन छुयो, किन भनेदेखि मेरो एउटा उहाँले चाहिँ भिडियो लाउनु भएको थियो कि सुम्निमा पारुहाङको लागि चाहिँ म भिखारी भए पनि म हुन तयार छु भन्नुभएको थियो। त्यसले चाहिँ मलाई धेरै मन छुयो। भिखारी हुनु पनि तयार छु भन्नुभएको थियो, त्यही भएर मेरो धेरै मन छुयो। त्यहाँदेखि नै म पनि मेयर साहबले अब उहाँ त्यतिखेर अनि काठमाडौँ जानुभयो, उहाँ दयाहाङ उहाँहरू हाम्रो सबै उबाट त्यहीँबाट सुरु गर्नुभयो जस्तो लाग्छ, त्यहाँबाट गर्दै ल्याउनु भयो। त्यसरी म पनि त गर्छु, मेरो पनि सबैभन्दा प्राथमिकता बाबुआमा बेगर त हुँदैन र मेरो आमा बाउले पश्चिमबाट ल्याउनु भयो, मगर्नी 20 सालमा ल्याउनु भयो। अब त्यतिखेर भनेको मेरो आमाको अहिले उयो पनि थाहा छैन मलाई, मावला नै थाहा छैन। त्यही भएको कारणले आमा लगायत मेरो सासू ससुरा, मेरो बाउ आमा सबैको नाममा यति अहिले पुरै सोह्र श्राद्ध पनि लागिरहेछ। यति मैले गर्नु पाउँदा चाहिँ एकदम तपाईँहरूलाई पनि सुम्निमा पारुहाङले शक्ति दियोस्। हजुरहरूले यत्रो जिम्मेवारी लिनुभएको छ, तपाईँहरूलाई पुरा सिङ्गो देशकै जस्तो जिम्मेवारी लिनुभएको छ। हाम्रो दत्त दाजु, उहाँ हाम्रो मेयर साहब अनि सबै टिमलाई यो यसमा चाहिँ धेरै धेरै धन्यवाद। अरू कुरो धेरै भनिरहनु पर्दैन। अब म अहिले पहिला भन्दा पनि अहिले 5 र 6 को किराँत यायोखाको म उपाध्यक्ष थिएँ अगाडि। अहिले म सल्लाहकार पनि छु अनि सुम्निमा समूहको म अध्यक्ष पनि हुँ अहिले। त्यही भएको कारणले अब मेरो अघि भनिसक्नुभयो देउराली 5 कन्या हो होइन। ल धन्यवाद। अरू कुरो मैले होइन।
अनि उहाँहरूले यो के अरे अघि स्वर श्राद्ध भन्नुभयो र यो चाहिँ हाम्रो श्रमदान गर्नेहरूको लागि होइन, पानी पनि 5 कार्टुन उहाँहरूले।
पानी किनभने पानी चाहिँ किन भन्नुहुन्छ भने उहाँ हामीहरूले उहाँहरूलाई दिँदाखेरि पहिला पानी दिने हो।
अनि त्यो दिने हो। अब सुम्निमा पारुहाङले हजुरहरूलाई धेरै शक्ति दियोस्, हामी सबैलाई। तपाईँहरूकोमा धेरै धेरै इँटा, 100वटा इँटा भएकोमा मैले पनि सानो एक छेउमा बाबुआमाको नाममा इँटा हजुरहरूलाई कहाँ हाल्ने होइन, उयो गरौँ। धेरै धेरै दायाँ बायाँ तपाईँहरूको सङ्घर्ष छ, हेरिरहेको छु। तर हाम्रो मेयर साहब अडित हुनुहुन्छ, हाम्रो दत्त दाई अडित हुनुहुन्छ, त्यही भएर चाहिँ त्यसमा हामी पनि हल्का केही नभए पनि हामी पनि छौँ है यहाँनिर भनेर चाहिँ होइन। उहाँ हाम्रो मकुम भदाई, सबैभन्दा चाहिँ मेरो मकुम भदाई, उहाँ पनि सुम्निमा साकेला सङ्घको के अरे कोषाध्यक्ष हुनुहुन्छ र पनि यता धेरै लागि परेको हुनाले म भदाई मार्फत आउनु चाहिँ, मकुमको मार्फत आउनु चाहिँ मेरो ठुलो, नभए तपाईँहरूलाई भेट्नु अलिक उयो भदाईसँग चाहिँ हाम्रो भेट हुन्छ। अनि उहाँ मेरो भदाई यहाँनिर लागि पर्नु भएको छ, यसमा चाहिँ धेरै मलाई गर्व भित्रैदेखि उसलाई सधैँभरि बधाई हो, आशीर्वाद पनि दिन चाहन्छु होइन। दिइराखेको पनि छु, उसले गरि पनि रहेको छ, हजुरहरूलाई काम लगाइराख्नु भएको छ। त्यसमा के अरे धेरै धेरै सबैलाई धन्यवाद। त्यसमा दसैँको पनि फेरि धेरै धेरै शुभकामना, दसैँ तिहारकै त्यसमै जान्नु त जानिँदैन बोल्नु, त्यही पनि जानी नजानी तपाईँहरूले स्वीकार दिनु होला। सारा संसार सबैजनालाई दसैँको पनि शुभकामना, धन्यवाद।
अरू केही भन्नुहुन्छ यहाँहरूले पनि, सरहरूले?
हजुर, मेरो दिदी मार्फतै हो मेरो।
ए हो, अब मैले केही भन्नु त पर्यो होला होइन?
पहिले यसो खादा लगाइदिनु होला।
ल, त्यही त, यो अरू पनि आउने भयो, एकैचोटि लगाइदिउँ कि भन्ने लाग्यो। के अरे यो काठमाडौँबाट आउँछ हाम्रो यहाँ होइन, यो प्रिन्टै भएर आउँछ, उहाँहरूले नै लगाइदिनु भन्नुभएको छ। यहाँ चाहिँ दुई पिस मात्रै बाँकी रह्यो, उता छ कि उता भनेर। अब मैले केही भन्नुपर्ने भयो, ठिक छ। के अरे धन्यवाद भन्छु म त, अरू के छ र। काम गर्दैछौँ सानोतिनो खाक्राक टुक्रुक, सानो मान्छे सानै काम होइन, ठुलो मान्छे ठुलै गफ, सानो मान्छे सानै काम हुँदो रहेछ हाम्रो देशमा। सानसानो कामहरू गर्दैछौँ। त्यस्तै सानसानातिना कामहरू मध्ये एउटा चाहिँ नि यो सुम्निमा पारुहाङ प्रतिष्ठानले नगरपालिकाको निर्णय अनुसार चाहिँ नि होइन, मेरो भिजन अनुसार त्यहाँनिर चाहिँ नि एउटा बनाउँदैछौँ हामीले। त्यसको लागि यहाँहरूले आर्थिक सहयोग लिएर आउनुभएकोमा हृदयदेखि धन्यवाद छ। अब हामी सबै मिलेर यो देशलाई राम्रो बनाउने हो, मैले बुझेको चाहिँ मिलेर गऱ्यौँ भने हुने हो। अब यहाँनिर यस्तो उस्तो भन्दै चाहिँ नि अब बाँच्ने न्यु खोज्ने ऊहरू थुप्रो हुँदो रहेछ। पार्टी मिल्दैन न्यु खोज्नै पर्ने, जाति मिल्दैन न्यु खोज्नै पर्ने, धर्म मिल्दैन न्यु खोज्नै पर्ने, वर्ग मिल्दैन न्यु खोज्नै पर्ने, यस्तो भन्यो उस्तो भन्यो, यावत कुराहरूले गर्दाखेरि चाहिँ हामी एकजुट हुन नसकेको रहेछ नेपालमा। त्यसले गर्दाखेरि हामीले केही पनि गर्न नसकेको हो भन्ने मेरो चाहिँ बुझाइ आयो। त्यसले गर्दाखेरि सबैलाई मिलाएर जाउँ भनेर चाहिँ नि एउटा यो एउटा कन्सेप्ट, एउटा के अरे धारणा मैले अगाडि सारेँ र यसलाई चाहिँ हामीले सफल बनाउनु पर्छ। सबैजनाले सहयोग गरिराख्नु भएको छ र यहाँहरूलाई सहयोग गरेर यहाँ आउनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो म्याम लगायत हामी सबैजनालाई म हृदयदेखि धन्यवाद छ दिन चाहन्छु। देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ, हामीलाई नैतिक समर्थन गर्नुहुनेहरूलाई पनि धन्यवाद छ। होइन, यो प्रोजेक्टमा थुप्रै थुप्रै यहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यो सहयोग हामीलाई प्राप्त तपाईँको चाहिँ नै भइराखेको स्थिति हो। र आज एका बिहानै हिजोसम्म अत्यन्तै धेरै भारी वर्षाको कारणले गर्दाखेरि सबैतिर भत्केको, पुल बगाउँदै गरेको, होइन, घर बगाउँदै गरेको, बस्ती डुबिराखेको स्थिति, यो यावत कुराहरू हिजोसम्म चाहिँ नि अब बाढीको के अरे पहिरो र त्यो प्रकोपले आजै हामी थियौँ। अब आज अलिक घाम लागेको छ, आजदेखि चाहिँ अलिक ठिक हुन्छ होला। र यो सम्पूर्णलाई म भन्न चाहन्छु, यो हेरिराख्नुहुनेहरूलाई सबैलाई भन्न चाहन्छु कि अब हामी सबै मिलेर होइन काम गरौँ। सबै मिलेर काम गऱ्यौँ भने विभिन्न खालका समस्याहरूलाई समाधान पनि गर्न सक्छौँ हामीले। त्यो चिज हो। बाढी पहिरो अझै पनि आउन सक्ने खतरा छ होइन, जतिखेर जे पनि आउँछ, बचेर गरौँ होला। त्यसो भन्दा भन्दै पनि धेरैले ज्यान गुमायो भन्ने दुःखद समाचारहरू पनि सुनिरहेको छौँ। सबैजना जो जसले चाहिँ नि अकालमा मृत्युवरण गर्नु पर्यो, ज्यान गुमाउनु पर्यो बाढी पहिरोको कारणले, उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि गर्दछु र सधैँभरि शुभ कार्य गर्दै अगाडि बढ्न सकौँ, मेरो भनाइ त्यही छ। र चाहिँ नि हामी सबै मिलेर गर्ने नै हो। अब यो केही समय पछाडि यो यही प्रोजेक्टको लागि भनेर युकेतिर पनि हामी जाँदैछौँ। त्यसमा पनि पक्कै पनि राम्रो हुने नै छ भन्ने लागेको हो। र सबैजनालाई मेरो ए ए ए ए हो ल ल यस्तो छ र यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई, धन्यवाद। र यो त्यही त, यो चाहिँ काठमाडौँबाट के अरे अब यहाँ हेर्दै हुनुहुन्छ होला, उहाँ पठाइदिनुहुन्छ होला। ल हाम्रो म्यामलाई लगाइदिनु पऱ्यो सुरुमा है। ल यहाँलाई तपाईँलाई लगाइदिनु है। ल अरूलाई चाहिँ अब यो यसैले काम चलाउँ, त्यसैले काम चलाउँ है त। ल होइन, यो के अरे लगाइदिनु भनेर म उताबाट त्यस्तो अनुरोध छ, त्यसले गर्दा ल त यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ है।
पर्ने पनि थिएन नि।
म चाहिँ यता मतिर फेरि डोजर लिएर कुद्नु पर्ने छ, तार हतारमा
हुन्छ, अब जे भए पनि तपाईँहरूलाई हामी सबैलाई सुम्दीमा पारुहाङले रक्षा क्षमा गरोस्। तपाईँहरूले यत्रो काँध उठाइराख्नु भएको छ, दह्रो भएर अघि बढ्नुहोस्, बढिरहनु भएको छ, खुट्टा डगमगाउनु भएको छैन, डगमगाउनु हुन्न भन्ने कुरा मलाई विश्वास पनि छ। त्यसमा टिमै लागि पर्नु भएको छ।
म आउँदैछु
अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। अरू त म के भन्छु र, हाम्रो सबैभन्दा मेरो यहाँसम्म आउने, यहाँसम्म गर्ने, यहाँसम्म ल्याउने मेरो हाम्रो भदाइ मकुम भदाइ सबैभन्दा के अरे सरलाई कहाँ पछाडि गर्नु भएको छ, त्यसमै म खुसी छु।
आउँदैछु है।
अनि हामी सबै छौँ त्यसपछि फेरि। ल धन्यवाद।
ल त हस् हजुर है, ल ल धन्यवाद छ है त। म चाहिँ त्यहाँ फेरि पर त्यो उसमा कुद्नुपर्ने छ। ल।